गुरु।
महागुरु फाल्गुनन्दज्यूको अमृतमय उपदेशहरू
यहाँ सुन्नु आउनु है महागुरुको उपदेश। छ्यामा र सबैजना आउनु त यहाँ एकचोटि।
आउनुहोस् है ल। एक नम्बरमा महागुरु फाल्गुनन्दज्यूको अमरबानी। ए यो सुरमुनि धरतीको फुलमाथि किराँत ज्येष्ठ पुत्रहरू अगाडि सत्य परम परमात्मा ईश्वर मेरो शरीरमा लीन भएर सर्वव्यापी परम परमात्मा निराकार खबर सत्य बाचा बाँधी कुरा भन्न जन्म भई बताउन आएको छु। हे किराँत ज्येष्ठ पुत्र हो, धैर्यका साथ खडा भई बस्नु। जाने आउने पवन धुन एक रूप नछोडी तरङ्ग पवन धुनले एकै धुन मनमा नबिर्सी भुरा स्त्री पुरुष वृन्द युवा युवती सजन वृन्द र भद्र महिलाहरू किराँत ज्येष्ठ सन्तानहरूले यो ईश्वरीय मन्त्रलाई घाम झुल्कँदा घाम अस्ताउँदा रात साँझ उज्यालो हुँदा बस्दा उठ्दा खान पिउन र हिँड्दा आमा बुबा केटाकेटी र जहान परिवारले यो तल भएको ईश्वरीय मन्त्र सिकाउनु। केही नजाने पनि यो नबिर्सी मुखकण्ठ गरेर मनमा लिनु है। ओम नामा सीताङ, ओम नामा सीताङ, ओम नामा सीताङ। अब 2 नम्बर पेजमा महागुरु फाल्गुनन्दज्यूको अमर बानी। अब सुन, कहिल्यै सुनसान केही नहुँदा सृष्टिको रेखामा झरे पञ्चरूपी पञ्चतत्व जलमय समुद्र पृथ्वी धरातलमा फुल फुल्यो। यो मेरो मनोरम वसन्तमाथिको काखमा सृष्टि उत्पत्ति र इतिहासको चिन्ह फेरि उत्थान सुरु गरे है। यो पद चिन्हलाई राम्ररी पक्रनु है। किराँत ज्येष्ठ सन्तान हो तिमीहरूको सामु पछि म उच्च कोटीमा पुगेपछि सर्वव्यापी ईश्वरीय मनको बिस्कुन उठाउँदा यो कताबाट आउने जाने पुग्ने र लीन हुने हो। पञ्चतत्व लीन तत्व एक तत्व जलमय र अग्नि तत्व लिएर निस्कँदा एक मुष्ट तत्व मिलेर आकाश पृथ्वीको मनोरम बिस्कुनमा जलमय ज्वालामुखी रूप लिएर आउनेछु। त्यति बेला मलाई राम्ररी सम्झनु। अम सर्वव्यापी परमात्मा ज्ञानको बिस्कुन उठाउँछु अनि ज्ञान तत्त्वमा एक तत्त्वमा लीन भएर जानेछु। त्यति बेला सुनसान भइहाल्नेछ। सुन किराँत ज्येष्ठ पुत्र हो, सृष्टिको उत्पत्तिको ईश्वरीय खबर सकिम अथवा सकियो, समाप्त भयो। माइजू अर्को त नभनौँ होला, यहाँ खानपानको कुरा छ, फेरि रिसाउला नि।
हजुर हजुर
यो खानपानको कुरा छ कि भनौँ यो?
हुन्छ हस्। हजुर नभनौँ, छोडिदिउँ त्यो चाहिँ।
ए होइन, अरू पनि छ, सजेक गराउनु भएको छ, निकै नै छ।
हजुर हजुर
के लाउनु भन्नुहुन्छ भने भन्नुहोस्, लाउनुहोस्।
भन्दा पनि हुन्छ खाइनपाइनमा पनि।
ल ल। बिसौँ 1978 साल पौष 16 गते पाँचथर चोकमागुमा दिनुभएको उपदेश।
हजुर।
किराँत 10 पुत्र हो, अब त मांस र जाँड खानुबाट अघायौ कि अघायौ न? मांस र जाँड खाएपछि भात पनि खानुपर्ने, भात खाएपछि त मासु जाँड नखाँदा नपिउँदा पनि हुने। देखि देखि किन तिमीहरू नर्क खाएको? तिमीहरूको नर्क खाएको सुन, तिमीहरूको नर्क सुँगुरको खुराले खान्छ अनि तिमीहरू खान्छौ।
भोक लागिसक्यो होला, पर गएर
राम्ररी सम्झ, तिमीहरूको नर्क खायौ कि खायौ न त?
खाना खाउँ।
ती पशु पन्छीहरू त अदेखा अन्जान प्राणी हुन्। ती अन्जान पशु पन्छीहरू पनि ईश्वरकै सन्तान हुन्, मारी खाने सन्तान होइनन् है। तिनलाई मारी खानु ठुलो पाप हो। मारेर खाएपछि सृष्टि नाश हुन्छ, किन भने सट्टाको सट्टा मारेर खानु हुँदैन। सबै ईश्वरको सृष्टि मात्र छौ। आफू आफ्नै ईश्वरले खटाएको अनुसार गर्ने काम गर्नुपर्छ। हामी सबै ईश्वरको सन्तान हौँ।
अब राम्ररी सुन, पहिले पहिले तिमीहरूको जिजु बाजेहरूले मांस मदिरा खाएको इतिहासमा छैन, कतै पनि पाइँदैन। अनि कुनै धर्ममा पनि हत्या गरी खानु भन्ने प्रमाणहरू छैनन्। ईश्वरको सन्तान ईश्वरलाई नै भोग बलि दिएर वरदान माग्नु महामूर्खता कार्य हो। यो प्रेत अधौरे लक्ष्यमा पुग्ने कर्म र कार्य हो। तिमीहरू चेतनशील मानवको सबै राम्रो नराम्रो मर्नेहरूलाई पनि तारण दिने काम तिमीहरूको हो। यो बाटो सुमार्ग महामार्ग सम्झनुपर्छ। यो सुमार्ग देखाउँदा परम परमात्माले तिमीहरूको समक्ष मलाई पठायो। अब के गर्न माग्छौ म गरेर देखाउन सक्छु, मलाई चिन्छौ भने। 6 भन्छ सुब्बा हर्कध्वजको प्रार्थना, प्रभु यो मेरो जग्गामा जहिले पहिरो गइरहन्छ, यो पहिरो थाम्नुहुन्छ भने ईश्वर भन्छु र ईश्वर मान्छु, नत्र यस्तो फुस्रा कति आए कति गए। गुरुको प्रश्न, तिम्रो जग्गा थाम्यो भने ईश्वर भन्छौ? सुब्बा हर्कध्वज भन्छु, ईश्वर प्रभु भन्छु। त्यसो हो भने यज्ञको सामग्री तयार पार सेवा गरी हेरौँ। सेवा गरिसकेपछि गुरुले भन्नुभयो, यो पहिरो 3 दिनदेखि जान छोड्छ, यो एक कुरेतको सिमली रोपिराखेँ है, रोपिराखेको छु है, 3 दिनदेखि पहिरो थामिँदै गयो। सकियो मान्छे। अब धेरै छ यहाँ, तर पछि लाउँला होइन, धेरै छ यहाँ, 4 को छ।
हुन्छ हस्। थपरी मार न भने कसैले मारेन हौ।
ओ नमार होइन, होइन, ओम चाहिँ गर्नुपर्छ, ओम, ओमको शब्द छ नि त।
हजुर
ओ
हजुर।